हेलो एभ्रिवान साथीहरू, म चाहिँ बल्ल रुम आइसकेको छु कामबाट। सो ड्युटीबाट आइसकेको छु होइन। अन्त अब चाहिँ मैले आज के के लिएर आएको छु भनेर चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु। यस्तो थाकिरहेको छु आम्मामा, मलाई त कुनै भोक लागेर हो कि, भोक चाहिँ लागेको थियो मलाई 5:30तिर हो, यस्तो खालकोमा 5:30को टाइममा चाहिँ मलाई भोक लागेको थियो। अनि मैले सोचेँ के भयो होला भनेर, यस्तो चक्कर आएको कि मलाई टाउको यस्तो दुखेको होइन, खास चाहिँ मलाई भोक लागेर हो। अनि त्यसको बादमा चाहिँ म फटाफट रुम आएँ। 7 बजेको ड्युटी चाहिँ ओभर भएको थियो मेरो, तर म 7को अगाडि आएँ किनकि मलाई एकदम बिसन्चो लागेर चाहिँ हो साथीहरू। अनि म चाहिँ आएँ। सो अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु मैले आज के के लिएर आएको छु। सो आज चाहिँ खालि स्टार्टिङको सामान है लिएर आएको। अब मलाई यो महिनाभरिको लागि सौदा ल्याउनु छ, राइस पनि ल्याएको थिएँ अस्ति, र अझै ल्याउनु छ है। यहाँ चाहिँ साथीले लुगाफाटा धुलाएर राखिरहेको छ, आज उसको छुट्टी, त्यही भएर चाहिँ यहाँ सबै यसरी सुकाएको छ है। हाम्रो बरन्डा चाहिँ यो हो। यहाँ साथीको छुट्टी आज। हाम्रो बरन्डामा चाहिँ पुरा बिरालो हगेर मुतेर शेष गरिदिन्छ हौ। उतापट्टि गयो भने त झन्, यतापट्टि गयो भने त साह्रै गुवै गुइ छ। यस्तो रिस उठेर आउँदैन बिरालोलाई पनि, कति चाहिँ सफा गर्नु हामी त खै। रुम चाहिँ यस्तो छ, हालत चाहिँ यस्तो छ आज। मेरो बेडरुम चाहिँ देखाउँदिनँ, मेरो बेडरुम चाहिँ बहुत डरलाग्दो छ है, तपाईँ देख्यो भने तर्सिनुहुन्छ मेरो बेडरुम। सो यो ब्यागभित्र छ मेरो जति पनि आज मैले लिएर आएको सामानहरू। सो यहाँ के के छ भनेर देखाउँछु, अलरेडी देख्नु भएको छ यो मेरो। अब देखाउँछु है साथीहरू तपाईँलाई। यहाँ हेर्नुहोस्, लिएर आएको चाहिँ यो तपाईँले देख्नु भइसकेको छ, यो चाहिँ मेरो सल्ट, नमक होइन। सो यहाँ लिएर आएको छु, के भन्छ यसलाई, गाजर, भेन्डी होइन। यो चाहिँ मलाई यो खुर्सानी बाहेक त मेरो सब्जी घुस्दैन भुँडीमा भनेको जस्तै खुर्सानी एकदम, यो चाहिँ एकदम थाहै छ तपाईँहरूलाई होइन। सो यहाँ हल्दी, खुर्सानी, चिकन मसला चाहिँ मेरो इम्पोर्टेन्ट हो। मेरो सब्जीहरूमा चाहिँ मलाई चिकन मसला नहाली त खाना खादिनु सक्दिनँ हो। यो चाहिँ मैले लिएर आएको छु जिरा पाउडर। जिरा पाउडर पनि एकदम फेभरेट हो मेरो खानुको लागि चाहिँ। यहाँ मैले लिएर आएको छु स्याम्पू। स्याम्पू चाहिँ खास म यो चलाउँदिनँ, आज मसँग पैसा कम्ती भएर चाहिँ मैले 1 रुपियाँको स्याम्पू चाहिँ युज गर्दैछु है गाइस। तर यो स्याम्पू चाहिँ यस्तो राम्रो छ, जब म फर्स्ट टाइम यहाँ ड्युटीमा आएको थिएँ नि, मतलब यो सहरमा, मैले यो स्याम्पू युज गरेको छु, एकदम मेरो फेभरेट हो है यो चाहिँ, एकदम मलाई मनपर्छ। सो अब म चाहिँ यो सामानहरू थन्क मन्क गरेर मेरो खानासानाहरू बसाउँछु। यहाँ चाहिँ किचनको हालत एकदम ठिकै छ, साथीले क्लिन गरेर गइछ, यस्तो छ। तर यहाँ चाहिँ अलिकति जहिले पनि यस्तै हुन्छ है, सो नो प्रब्लम होइन, किचन त त्यस्तै हो। सानो कुरा भन्न गइरहेको छु गाइस, यो चाहिँ चिक स्याम्पू हो होइन। सो यो स्याम्पू चाहिँ म फर्स्ट टाइम जब यहाँ यो सहरमा आएको थिएँ त यो स्याम्पू मैले युज गर्दा मेरो हेयर यस्तो राम्रो स्मुथ एन्ड सिल्क भएको थियो कि। अनि धेरै सालको बादमा होइन, 3 इयर्स भयो होला अलमोस्ट, थाहा भएन एक्ज्याक्ट टाइम डेट त, यो स्याम्पू चाहिँ चेन्ज भएर आयो, मुट्टा अन्डा एग पनि एड गरेर होइन। पहिला चाहिँ ग्रिन कलरको हुन्थ्यो हो, अन्त यो एड गर्दाखेरि चाहिँ अझै दामी भयो कि यो स्याम्पू। अनि म यो स्याम्पू चाहिँ साह्रै मलाई मनपर्छ। कतिजनालाई मनपर्छ कमेन्ट्स बक्समा भनिदिनुहोस् है। थाहा छैन हाम्रो उता नर्थ इस्टतिर पाउँछ कि पाउँदैन, तर हाम्रो साउथमा चाहिँ यो स्याम्पू चाहिँ एकदम फेमस हो है, एकदम पर्टिकुलर स्याम्पू फेमस छ है साउथ इन्डियामा चाहिँ यो वाला स्याम्पू।